नमस्कार, हजुरहरूलाई फेरि पनि मेरो भिडियोमा एकपल्ट स्वागत छ र म सेफ रबिन। तपाईहरुलाई म केही आफ्नो ट्यालेन्ट सेयर गर्नु गइरहेको छु र हजुरहरूले मेरो पहिलाको भिडियोहरू पनि हेर्नुभएकै हो र यो भिडियोमा पनि हेर्नुहोस् र तपाईले धेरै नलेजहरू पाउनुहुनेछ। र हजुरहरूले बाहिर होटल रेस्टुरेन्टमा पनि किनेर खानुभएकै हो र घरमा पनि तपाईले बनाउनु भएकै हो। र आइटमको नाम के हो भन्दा chicken dry fry. Chicken dry फ्राईलाई कसरी बनाउँछ भन्ने कुरा तपाईलाई थाहा भएकै कुरा हो। यही चिकन ड्राई फ्राईलाई म आज मोडिफाई गरिरहेको छु र मैले यो डिसको नाम पनि राखेको छु crispy chicken oats dry fry भनेर। र हजुरहरूले क्रिस्पी चिकन ओट्स ड्राई फ्राईको रेसिपी कसरी बनाउँछ भन्ने कुरो म तपाईहरुलाई बताउँछु र तपाईहरुले सुरुदेखि नै हेर्नुहोस् मेरो भिडियोलाई अन्तिमसम्म र तपाईहरुले केही सिक्नुहुन्छ मेरो भिडियोबाट। र हजुरहरूले पनि भिडियो बनाएर मलाई पनि सेयर गर्नुहोस् या अरूहरूलाई पनि सेयर गर्नुहोस् र हजुरहरूलाई पक्का पनि यो भिडियो मनपर्छ भन्ने म आशा राख्दछु। र आउनुहोस् मेरो क्यामेराम्यान। हेर्नुहोस् मेरो दर्शकवृन्दहरू, मसँग चिकन छ 1 किलो, त्यसपछि मसँग छ कर्नफ्लावर छ मसँग 200 ग्राम, त्यसपछि मैदा छ मसँग 150 ग्राम, त्यसपछि निम्बु मैले एउटा पिसलाई स्लाइस गरेको छु, मसँग दुईटा अन्डा पनि राखेको छु, त्यसपछि मैले अजवाइन पनि राखेको छु र मसँग जिरा पाउडर छ 1 चमच, धनियाँ पाउडर छ 1 चमच, त्यसै गरेर चिल्ली पेस्ट पनि छ 1 चमच मसँग र रेड चिल्ली पाउडर पनि मैले त्यसै गरेर हाफ टिस्पुन राखेको छु र मसँग कस्तुरी मेथी पनि छ र मैले जिन्जर गार्लिक पेस्ट पनि राखेको छु, साथमा मैले नमक पनि राखेको छु र मसँग ओट्स पनि छ। र यसको प्रोसेस म बताउन चाहन्छु तपाईहरुलाई यो कसरी सुरु गर्छ भनेर। तपाईहरुलाई म म्यारिनेट गरेर देखाउँछु ड्राई फ्राईको। मसँग अन्डा छ दुईटा होइन, म अलिकति बेसी हुन्छ र म यसलाई अन्डालाई अलिक कम्ती युज गर्छु किनकि अन्डाको वाइट मसँग बेसी छ। र त्यसपछि म जिन्जर गार्लिक पेस्ट हाल्छु, जिन्जर गार्लिक पेस्ट म सबै हाल्छु। त्यसपछि म चिल्ली पाउडर हाल्छु, मसँग भएको चिल्ली पेस्ट छ त्यसलाई पनि म हाल्छु। त्यसपछि म धनियाँ पाउडर पनि एड गर्छु, जिरा पाउडर पनि एड गर्छु, मसँग अजवाइन पनि छ त्यो अजवाइनलाई पनि म एड गर्छु र मसँग भएको कस्तुरी मेथी पनि छ, कस्तुरी मेथी एड गर्छु र म साथमा मैदा मसँग भएको 150 ग्राम त्यसलाई पनि एड गरेँ र मसँग कर्नफ्लावर छ 200 ग्राम त्यसलाई पनि मैले एड गरेँ र म निम्बु पनि दिन्छु। र म टेस्ट अनुसारले नमक पनि हाल्छु र यसलाई म मिक्स गर्छु। मिक्स गर्दा अलिक ध्यान दिनुहोस्, एउटा पनि बबल्स बस्नु भएन र यसलाई राम्रोसँगले मिक्स गर्नु सक्नुहुन्छ। र यसै गरी यसलाई मजाले मिक्स गर्नुहोस् र चिकन एड गरिदिनुहोस्। त्यहाँबाट यसलाई राम्रोसँगले मिक्स गर्नुहोस्। तपाईहरुले chilli powder, Kashmiri chilli powder use गर्नुहोस्, त्यसमा अलिक कलर आउँछ, तपाईहरुको नेचुरल कलर देख्छ। र यसलाई अलरेडी मिक्स भयो र यसलाई कभर लगाएर फ्रिजमा यसलाई 15 मिनट जस्तो सेट गर्नुहोस् र यसलाई कभर लगाएर राखिदिनुहोस्। तपाईँहरू फ्रिज छैन भने यतिकै कभरसँग पनि हुन्छ, 10-15 मिनट यसलाई पास छोडिदिनुहोस्, त्यसपछि फ्राई गर्नुहोस्। हजुरहरूले सुक्खा गरेर दुईवटा प्लेट राख्नुहोस्, त्यसपछि त्यसमा एउटामा ओट्स अलिकति खनाउनुहोस्। तपाईँहरूले ओट्सलाई अलिक कम्ती कम्ती गरेर युज गर्नुहोस् किनकि राम्रो कम्ती नै युज गरेको। र तपाईँहरूले चिकन यसरी नै एउटा टङले एक एकवटा गर्दै यसरी लगाउनुहोस्, देख्न सक्नुहुन्छ। र यो ओट्समा मात्रै टच गर्नुहोस्, चिकनलाई ओट्समा टच गर्यो, निकालेर एउटा सुक्खा प्लेटमा राख्नुहोस्, देख्न सक्नुहुन्छ। तपाईहरुले यसरी नै गरेर यो सबैलाई ओट्समा खालि टचिङ मात्रै गर्नुहोस्, गर्दै निकालेर एउटा प्लेटमा राख्नुहोस्। त्यसपछि तपाईहरुले फ्राई गर्न सक्नुहुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ कि मैले ओट्समा टच गरेर एउटा प्लेटमा राखिसकेको छु। र सबसे फर्स्ट म ग्यास अन गरेर एउटा फ्राई प्यान बसाउँछु। अब यसलाई प्यान उयो गर्नुहोस्, यो पानी पुरा सुक्खा भएपछि तेल हाल्नुपर्छ। यसै गरेर प्यान ड्राई भएपछि तेल हालिदिनुहोस्, फ्राईको हिसाबले तेल हालिदिनुहोस्। त्यसपछि तेललाई हिट गरिदिनुहोस्। यसै गरी मेरो तेल हिट भयो र म चिकन अब फ्राई गर्छु, डिप फ्राई। तेललाई हिट भएपछि हालिदिनुहोस्, एक एकवटा गर्दै चिकनलाई हालिदिनुहोस्। चिकनलाई हालिसक्नु भएपछि ओइललाई अलिकति स्लो, मिडियम स्लोमा राखेर फ्राई गर्नुहोस्, किनभने फेरि तातो तेलमा हाल्दाखेरि जल्छ, बाहिर जल्छ, भित्र पाकेको हुँदैन। र तपाईँले फर्स्ट पालि हाल्दाखेरि तपाईँको अलिकति हिट तेलमा हाल्नु भएको छ भने तपाईँको ओट्सलाई पक्रिन्छ। क्याच गरिसकेपछि तपाईँले हल्का स्लो गरिदिनु भयो भने भित्रसम्म कुक्ड हुन्छ। र यसै गरी हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो चिकन अलमोस्ट हुनु नै लाग्यो र फ्राई पनि कति राम्रो भएको छ हेर्नुहोस्, कलर हेर्नुहोस्, नेचुरल कति मजाको देखिरहेको छ र यो खाँदाखेरि क्रिस्पी हुन्छ, यसको टेस्ट एकदम स्वादिलो छ। यसै गरी मेरो फ्राई भइसक्यो र यसलाई स्ट्यान्ड गर्नुहोस् एउटा उयसमा, स्ट्यान्डरमा। र यसको कलरहरू देख्न सक्नुहुन्छ, एकदम गोल्डन कलर, एकदम आज टेस्टी छ यो, देख्न सक्नुहुन्छ कलर। र तपाईँहरूले देख्न सक्नुहुन्छ अब म प्लेटिङ गर्छु है। र जुन चिकन फ्राई गरेको थियो त्यसलाई एउटा ड्राई प्लेटमा सजाउनुहोस्, त्यसपछि सजाउनुहोस्। मैले पदिना र टमाटरको चटनी पिसेको छु साइडमा, त्यो पनि दिनुहोस्। र माथिबाट स्लाइस प्याज अलिकति गार्निस गरिदिनुहोस्। तपाईँको निम्बु छ भने एउटा राख्नुहोस्, छ भने हाल्दा भयो, छैन भने पनि ठिकै छ। र धनियाँहरू केही छ भने दिँदा पनि भयो। र तपाईँहरूले देख्न सक्नुहुन्छ र यो र हेर्नुहोस् चिकन ड्राई फ्राई देख्न सक्नुहुन्छ। र मलाई त लाग्यो हजुरहरूलाई पक्कै मन पर्यो होला यो चिकन ड्राई फ्राई। हेर्नुहोस्, तपाईँहरूले यसरी नै घरमा बनाउँदाखेरि हुन्छ चिकन ड्राई फ्राई। हजुरहरूलाई crispy chicken oats dry fry साह्रै मन पर्यो होला। तपाईँहरूले पनि घरमा बनाउन सक्नुहुन्छ र मेरो रेसिपी तपाईँहरूले एकताल ट्राई गरेर हेर्नुहोस्, के लाग्छ, कस्तो लाग्छ। र मेरो युट्युबमा हेर्ने दर्शकवृन्दहरूले मेरो युट्युब च्यानलमा सब्सक्राइब र बेल बजाउनु नबिर्सिनुहोस् र फेसबुक पेजमा पनि फलो गर्नु नबिर्सिनुहोस्। र हजुरहरूलाई यसरी नै म नयाँ नयाँ भिडियो लिएर आउनेछु। र यति भन्दै हजुरबाट म बिदा लिन चाहन्छु। धन्यवाद।